दुई तीन चोटि फोन गरेँ, फोन पनि अफ छ। कहाँ गएको थिइस्?
त्यहाँ डिलतिर हावा खान गएको थिएँ,
धेरै हावा नखा, पेट सुन्नेलाई फेरि।
सुनिँदैन। अनि फोन चाहिँ किन गरे किन?
बाटुली काकी बिरामी भएर घरमा लमपचार परेछिन्, पैसा एक रुपियाँ छैन रे अस्पताल लाने। त्यो मैले अस्ति दिएको 15,000 दिएँ त।
ए त्यो त मैले मोबाइल पसलेलाई दिइसकेँ।
जसलाई दिए नि मलाई मतलब भएन, अहिले मलाई चाहिहाले।
कस्तो कुरा गर्छ, ल्याएको हप्ता दिन भएको छैन, यसरी च्यापेर हुन्छ? मैले चाहिँ कहाँबाट ल्याएर दिनु भन् त?
जहाँसुकैबाट ल्याएर दे, खुरुक्क दे मलाई।
ल दे भन्दैमा हुन्छ? कहाँबाट ल्याएर दिनु? मलाई निचाएर पैसा आउँछ?
हेर मलाई अरू कुरो केही पनि थाहा छैन, मेरो पैसा अहिले दे।
अहिले दे रे, अनि पैसा जस्तो कुरो अहिले दे भनेर अहिले मैले दिन सक्छु? हँ, मलाई निचाएर पैसा आउँछ? लु आइज निचार, लु निचार, पैसा आउँछ भने निचार, निचार ले पैसा ले।
रिटे, तँलाई जति भने पनि लागेन होइन? यो घोप्टीको पछि नलाग भनेको होइन तँलाई मैले।
म पछि लाग्यो त, यही पछि लाग्यो।
थुक्क, तँ जस्ताको पछि लाग्नु पर्ने छ मलाई। मेरो पैसा देन, म गइहाल्छु नि।
कुन पैसा? कुन पैसा?
त्यही अस्ति तँलाई मोबाइल किन्दा 15,000 ऋण हालिदिएको थिएँ, त्यही माग्छु।
घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने थाहा छ नि तँलाई?
सक्छु भनेर नि ल्यायो, बिचमा अड्क्यो। अनि
खुरुको हिँड अब।
कहाँ हिँड, कहाँ हिँड? हँ? मेरो पैसा खुरुक्क दिने अनि हिँड्ने, नत्र मेरो घरमा गोठालो बस्न जाने।
के को गोठालो बस्छ नि, बिस्तारै तिरिहाल्छ नि, तेरो पैसा खाएर भएको छ त।
के को बिस्तारी? मेरो 15,000 मलाई अहिलेको अहिले चाहियो।
त्यो झगडा बिस्नेले मलाई मारेर ठाउँको ठाउँ गायब पार्छु भनेको छ। त्यसको त विश्वास पनि छैन। बरु यो रिठेलाई 15,000 तिरेर आफ्नो घरमा साथीको रूपमा लान्छु।
दे, नत्र हिँड गोठालो बस्न हिँड।
कति दे भन्ने बित्तिकै अहिले तुरुन्त चाहिँ हामीले कहाँबाट ल्याएर दिनु त अनि?
जहाँसुकैबाट ल्याएर दे न मेरो 15,000 ले, खुरुक्क ले, ले, ले।
ले तैँले भन्नु त आकाशबाट पैसा झर्छ नि यहाँ।
सडेल, जाबो 15,000को लागि मान्छेलाई गोठालो राख्ने के यसको इज्जत छैन?
अनि के तँ आएर बस्छस् त मेरो घरमा गोठालो?
चुप लाग सडेल, पैसा ठिक 15,000 छ। यो गोठालो होइन, मेरो घरमा साथीको रूपमा बस्छ।
ठिक भन्नु हो, हानै मर्छ बोले टर्छ, कसले के गर्छ?
थुक्क, तँ त बजारमा राखेको लिलामी सामानभन्दा पनि कम छैन रहेछस्। कहिले 15,000मा यो घोप्टीकोमा गोठालो बस, कहिले नाङ्गेसँगै बस।
तै घोप्टीलाई गिफ्ट दिन त हो नि, यसलाई ऋण लागेको बिचरा।
हो त, गरिबले त लभ गर्नै नहुने रहेछ। मलाई त साह्रै महँगो पर्यो नि त यहाँ।
ल, मसँग
ओए, पैसा ले, पैसा ले। अझ उल्टै टिपेर पो जान्छ है, यसलाई त मैले जाने।
ए भनेपछि आजबाट म यहाँ बस्ने।
दिउँसो त यहाँ बस्ने, राति भित्र बस्ने। यहाँ बसिस् भने झगडा बिस्नेको छोरीसँग भेटघाट भइरहन्छ है। सुन, यो झगडा बिस्नेलाई यहाँभन्दा यता आउनु नदिने, बुझिस्?
ओके नाङ्गे बस। करिमाले छेउलाएपछि त हितको साथी बोल्दैन मसित। करिमाले छेउलाएपछि त हितको साथी बोल्दैन मसित।
ए बासीबात, के को गाई जात्रा हो?
करिमाले छेउलाएपछि त हितको साथी बोल्दैन मसित।
ए कुमिन्डे बौलाइस।
म बौला पनि नबौला पनि तँलाई के को मतलब?
ए बासीबात, हुन त पक्लकै मरे पनि मलाई मतलब छैन, तर यो खाट बाहिर ल्याएर तमासा चाहिँ के?
अब यो मेरो घर, यो मेरो आँगन, यो मेरो नोकर, होइन उदाहरण उदाहरण।
नोकर रे के? ए उदाहरण हो।
अब यो मेरो घरमा यो खाट आँगनमा राखौँ कि कोठामा राखौँ कि छानाको टुप्पोमा राखौँ कि यसको टाउको माथि राखौँ कि, तँलाई के को चासो?
ए बासीबात, मेरो घरतिर फर्केर किन गीत गाउँछस् त?
करिमाले छेउलाएपछि त हितको साथी बोल्दैन मसित। अहिले त यता फर्केर गयो हो नि त।
हेर रिठे, भन्दैछु मैले, सुतेको बाघलाई नचला।
सुत्या बाघलाई नचला रे, बाघ भनेपछि मलाई त मरेकोदेखि त डर लाग्छ। अबुई
काका के भएको?
देखिनस् आँखाले, बाँदर बौलाएपछि यस्तो हुन्छ।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। प्रेममा परेको बाँदर बौलाएपछि यस्तो हुन्छ, साथीसँग झगडा परेको बाँदर बौलाएपछि यस्तो हुन्छ।
ए काका भित्र हिँड्नु न तपाईँ।
म भित्र होइन, त भित्र जा, बाहिर निस्किने पनि होइन। देखिनस् यहाँ बाँदर बौलाएका चिथोर्न सक्छन्।
बौलाएको बाँदरले चिथोरोस् या नचिथोरोस्, तर सुन रिठे, तेरो बिहा गर्ने जिम्मा मेरो भयो, अनि यो घर पनि आधा तेरो, तेरो बिहा यही घरबाट गरिदिन्छु म।
यो बासी भातीहरूलाई त म नमारी छोड्दिनँ। बासी भात तिमीहरूलाई, बासी भात, बासी भात भित्रै।
धन्य नमान रिठे, तेरो भाग्यमै अर्काकी छोरी भगाउने लेखेको रहेछ। म तेरो बिहे त्यो छविको छोरीसँग गरिदिन्छु। छविकी छोरी, भित्रिन भित्रिन, लगा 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 लगा।